यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको राजनीतिमा फर्कने बताइसकेपछि एउटा नयाँ तरङ्ग र एउटा नयाँ बहस नेकपा एमालेमा मात्रै नभएर राष्ट्रिय राजनीतिमा सुरु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कनुहुन्थ्यो या हुँदैनथ्यो भन्ने विषयमा आफ्नै तर्क छन्, आफ्नै विचार छन् र राष्ट्रिय राजनीतिमा यसले जुन खालको एउटा बहस र चर्चा पाइरहेको छ त्यो भन्दा बढी स्वभावैले एमाले भित्र यसको बहस र चर्चा सुरु हुनु सामान्य ठान्नुपर्छ, यसलाई अन्यथा लिनु पनि हुँदैन। र मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर विद्यादेवी भण्डारीले सार्वजनिक रूपमा आफू नेकपा एमालेमा फर्किएको भनौँ, त्यो राजनीतिमा फर्किएको, आफू सक्रिय रूपमा नेकपा एमालेमा अब राजनीति गर्ने सन्देश दिइसकेपछि एमाले भित्र एउटा तरङ्ग पैदा भएको छ। तरङ्ग मात्रै पैदा भएको छैन, नेकपा एमालेको नेतृत्व अब कसले लिने भन्ने विषय नै यो मूल विषय बन्न पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अगाडि नै भन्नुभएको थियो, अब अझै एक कार्यकाल आफू पार्टीको नेतृत्व गर्ने अर्थात् नेकपा एमालेको अध्यक्षको जिम्मेवारीमा रहने भनेर। तर बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेको राजनीतिमा सक्रियताको यो सार्वजनिक भनौँ न यो सन्देश, एमाले भित्रको सन्देशले अब एमाले भित्र एउटा पंक्ति भनौँ, एउटा खेमा, एउटा समूह विद्यादेवी भण्डारीको भएको छ, एउटा केपी शर्मा ओलीको भएको छ। एमालेको हेडक्वार्टरको मिटिङले, हेडक्वार्टरको बैठकमा दिएको एउटा प्रस्तावमा अब विगतमा एमालेकै नेताहरूले भने जस्तो यो विधानमा लेखिए जस्तो 70 वर्षको उमेर हद र 2 कार्यकाल हटाउने प्रस्ताव गरिएको छ। यो 70 वर्षको उमेर हद र 2 कार्यकाल हटाउनु भनेको फेरि पनि नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले लिनुपर्छ भन्नु नै हो। एकातर्फ यो विषय उठेको छ। अर्को विषय के उठेको छ भने अब हुने एमालेको विधान अधिवेशनमा भनौँ, यो विधानमाथि विधान प्रस्ताव गर्ने एउटा, यसलाई एउटा विधानको महाधिवेशनै भनौँ, विधान प्रस्तावको, यसमा यो 2 कार्यकाल हटाइने र 70 वर्षको उमेर हद पनि हटाइने सम्भावना प्रबल बन्न गएको छ। अर्कोतर्फ स्वयं विद्यादेवी भण्डारीलाई नै विधान अधिवेशनको प्रतिनिधित्व बनाउने कि नबनाउने, त्यसको प्रतिनिधिको रूपमा उहाँ सहभागी हुन सक्नुहुन्छ या सामान्यतया एउटा पर्यवेक्षकको रूपमा मात्रै रहन सक्नुहुन्छ, यो पनि एउटा प्रश्न उभिएको छ। र अहिले नेकपा एमालेको भनौँ न हेडक्वार्टरमा बहुमतको सङ्ख्या केपी ओलीको पक्षमा देखिएको छ, भनेको वर्तमानका अध्यक्षको पक्षमा देखिएको छ र उहाँको पक्षले अझै एक कार्यकाल एमालेको अध्यक्ष केपी ओलीलाई नै बनाउने र विगतको यो 70 वर्षको उमेर हद र 2 कार्यकाललाई पनि हटाउने भन्ने अभियानमै भनौँ न केपी ओलीका समर्थन जसले गर्नुहुन्छ त्यहाँ उहाँहरू लाग्नु भएको छ। र अर्को रोचक पक्ष त के छ भने जब विद्या भण्डारीले आफू एमालेको राजनीतिमा सक्रिय हुने कुरा चाहिँ सार्वजनिक गर्नुभयो, भर्खरै मात्र एउटा टेलिभिजन अन्तर्वार्तामा एमालेका अध्यक्ष केपी ओलीले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वीकार्नु भएन कि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, उहाँ एउटा राष्ट्रिय सम्मान प्राप्त गरिसक्नु भएको व्यक्तित्व हो, उहाँले एमालेको राजनीतिमा आउन त्यति राम्रो अथवा त्यति शोभनीय हुँदैन, उहाँ राष्ट्रिय व्यक्तित्व भइसकेको, राष्ट्रिय सम्मानले चाहिँ सम्मानित भइसकेको पदबाट। र उहाँले के पनि भन्नुभइरहेछ भने उहाँले एमालेको राजनीतिमा आउने, नेतृत्व लिने यी आदि विषयमा छलफल पनि भएको छैन। यी यावत कुराले 2 वर्षे यो भनौँ न 2 कार्यकालको विषय, 70 वर्ष उमेर हदको विषय अनि स्वयं पार्टीका अध्यक्षले सञ्चार माध्यममा व्यक्त गर्नुभएको विचारलाई हेर्ने हो भने विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा आउन एक ढङ्गले अब एउटा समूहले अवरोध गर्छ नै भनेको उहाँ अब नेकपा एमालेको पार्टीको नेतृत्वमा आउन भन्नै पर्दाखेरि अबको महाधिवेशनमा एमालेको अध्यक्षका लागि यदि उहाँको तयारी हो भने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तयारी हो भने यो निकै सकस पर्ने जस्तो पनि देखिन्छ। एमाले भित्रकै पंक्ति मात्रै नभएर स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सञ्चार माध्यममा व्यक्त गर्नुभएको विचारलाई लिने हो भने पनि र सँगसँगै अहिले नेकपा एमाले भित्र यो एउटा बहस बनेको छ, यो एउटा तरङ्ग आएको छ राजनैतिक रूपमा। र अर्कोतर्फ अबको विकल्प नेकपा एमाले भित्र के त पार्टी अध्यक्ष कसले बन्ने अथवा पार्टीको नेतृत्व, पार्टीको कमान्ड कसले चलाउने भन्ने विषयमा पनि सार्वजनिक रूपमा सबै एमालेका नेताले भन्न नसकेका भए पनि एउटा पक्ष विद्यादेवी भण्डारीको पक्षमा छ। वर्तमान अध्यक्षका पक्षमा त खुलेर भन्ने नेताहरू हुनुहुन्छ र बिस्तारै विद्यादेवी भण्डारीको पक्षमा पनि यी आवाजहरू नेकपा एमालेका नेताहरूले सार्वजनिक गर्न सुरु गरिसकेका छन्। जुन दिन भनौँ न स्वर्गीय मदन भण्डारीको जन्म जयन्तीका दिन विद्यादेवी भण्डारीले आफू सक्रिय रूपमा एमालेमा आउने भनेर जुन विचार व्यक्त गर्नुभयो त्यसलाई थप पुष्टि गर्ने काम नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि गर्नुभएको थियो। अब सँगसँगै नेकपा एमालेमा यो पदाधिकारीको सङ्ख्या घटाउने पनि प्रस्ताव आउँदैछ। भनौँ न यो प्रस्ताव आएको छ, यो विधान अधिवेशनले यसलाई सायदै पास गर्न सक्छ, यो पारित हुन सक्छ। यो पदाधिकारीको सङ्ख्यामा पनि जहाँ वरिष्ठ उपाध्यक्ष, उपमहासचिवहरू, सचिवहरूका जुन पदहरू छन् त्यो सङ्ख्या पनि घटाउने एमालेको यो प्रस्ताव छ। अब समग्रतामा नेकपा एमालेमा के देखिन्छ भने अब आउने महाधिवेशनमा 2 वर्षे कार्यकाल, यो दुई कार्यकाल 70 वर्षको उमेर हदलाई हटाइयो भने अब पनि फेरि एमालेको अध्यक्ष अथवा पार्टीको नेतृत्व केपी शर्मा ओलीले नै गर्ने हो भन्ने प्रष्ट सङ्केत हुन्छ र उहाँले भनी पनि सक्नु भएको छ र कतिपय एमालेका नेताहरूले अबको अध्यक्ष उहाँ नै हो पनि भनिरहेका छन्। एउटा पक्ष। अर्को पक्ष विधानलाई कार्यान्वयन गर्नुपर्छ, जुन विधान पारित भएको छ र त्यहाँ लेखीय बमोजिम हुनुपर्छ र यदि त्यो लेखीय बमोजिम पास हुन सक्यो भने, यदि त्यसलाई पार्टीले कार्यान्वयन गर्यो भने यो दुई कार्यकाल र 70 वर्षको उमेर हदले केपी ओलीले नेतृत्व गर्न सक्नुहुन्न। यदि यो एमाले यो अगाडि पास गरेको विधानलाई मान्ने हो भने। तर यो विधानलाई संशोधन गर्ने प्रबल सम्भावना छ र अहिले एमाले भित्र अब प्रष्ट रूपमा दुईटा नेतृत्वका पक्षहरू देखिएका छन्। एकातर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओलीको पक्ष छ, अर्कोतर्फ सक्रिय राजनीतिमा म आएँ भनेर त्योभन्दा अगाडि नै विभिन्न कार्यकर्ताहरूलाई, पार्टीका चाहिँ पुराना भनौँ न कमरेडहरूलाई भेटिसक्नु भएकी विद्यादेवी भण्डारी। अब आउने नेकपा एमालेको महाधिवेशनमा अहिले नै हामीले पनि लगभग लगभग भन्न सक्छौँ अध्यक्षका दुईजना उम्मेद्वार हुने सम्भावना छ। तर यो सम्भावनालाई हेर्दा पनि के देखिन्छ भने सायदै विद्यादेवी भण्डारीलाई उम्मेद्वार बन्नका लागि, यही आउने विधान अधिवेशनमा प्रतिनिधि बन्नका लागि काहीँ न काहीँ रोकावट यो विधान संशोधन के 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 गरेर हुन सक्ने सम्भावना पनि देखिन्छ। किनभने एमालेको हिजो मात्रै भएको हेडक्वार्टरको बैठकले यो दुई कार्यकाल हटाउने, 70 वर्षको उमेर हद हटाउने, त्यसपछि यो पदाधिकारीको सङ्ख्या हटाउने र विद्यादेवी भण्डारी प्रतिनिधि बन्ने कि नबन्ने, उहाँलाई बनाउन मिल्ने कि नमिल्ने भन्ने विषय पनि उठिसकेको छ। यसले गर्दाखेरि अब नेकपा एमालेमा आउने महाधिवेशनका लागि दुईजना अध्यक्षका उम्मेद्वार अहिले हामीले देखेका छौँ। एकातर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओली, अर्को पक्ष विद्यादेवी भण्डारी। र नेकपा एमालेको केन्द्रदेखि गाउँसम्म, टोलसम्म, किनभने नेकपा एमाले धेरै राम्रो सङ्गठनात्मक संरचना भएको पार्टी पनि हो र अहिले यहाँ पनि बहस सुरु भएको छ, माथिदेखि माथिल्लो भनौँ न कमिटीदेखि तल्ला कमिटीसम्म पनि। र एमाले भित्र अब दुईजना अध्यक्षका उम्मेदवार देखिनु भएको छ, भनेको दुईटा समूह देखिएको छ। हुन त सबै पार्टीहरूमा विभिन्न समूहहरू त छन्, त्यसमा पनि मूल रूपमा र एउटा पक्ष विद्यादेवी भण्डारीको छ, एउटा पक्ष केपी शर्मा ओलीको छ। तर आउने विधान अधिवेशनले कस्तो खालको विधान पारित गर्छ पर्खनु पर्ने चाहिँ त्यहाँ छ। किनभने यो सङ्केत के देखिँदैछ भने यो दुई कार्यकाल हटाउनु, 70 वर्षको उमेर हटाउनु, यो उमेरको हद हटाउनु भनेको अबको फेरि अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ भनेर दिएको प्रष्ट सङ्केत हो एउटा। अर्को के हो भने पूर्व राष्ट्रपतिले म नेकपा एमालेको सक्रिय राजनीतिमा आएँ भनेको म सामान्य एउटा कार्यकर्ता भएर एउटा सामान्य कमिटीमा रहेर काम गर्ने भन्दा पनि उहाँ जतिको त्यो पूर्व राष्ट्रपति भइसकेको मान्छे पक्कै पनि अध्यक्षकै दावेदारको रूपमा आउनुभएको हो भन्नुपर्छ। यसर्थ अहिले नेकपा एमालेमा देखिएको यो एउटा सकारात्मक चर्चा भनौँ, सकारात्मक बहसै मान्नुपर्छ हामीले, यसलाई अन्यथा मान्नुहुन्न। र यी सबैको प्रष्ट तस्बिर चाहिँ अब आउने विधान अधिवेशनले नै दिन्छ। हस्, धन्यवाद।